अगाडि हेर्दाखेरि मेरो साहसै बढेर आयो, किनभने तपाईँहरू यत्रो जान्ने बुझ्ने अथवा महान व्यक्तित्वको अगाडि म जस्तो व्यक्तिले आज बोल्नु पर्दैछ र म यसरी तपाईँहरूसँग हेरेर बोल्नु सक्दिनँ होला र म यहाँ एक दुईवटा कुरा लेखेर ल्याएको छु, म पढेर सुनाउने कोसिस गर्छु र मेरोबाट कुनै भुल भयो भने मलाई क्षमा गरिदिनुहोस्। म बोल्नुमा भन्दा पनि बेसी काम गर्नु मलाई मनपर्छ, त्यसले गर्दाखेरि सायद मेरो बोलीमा गल्ती हुनसक्छ, मलाई माफ गरिदिनु होला। र पाद्री गङ्गा प्रसाद स्मृति प्रतिष्ठानद्वारा आयोजित दशकीय स्थापना दिवस एवं 174औं पाद्री गङ्गा प्रसाद प्रधान जयन्ती समारोहमा उपस्थित माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, यसरी नै आज यस कार्यक्रममा उपस्थित सम्माननीय मुख्यमन्त्री महोदयका राजनीतिक सचिव श्री जेकब खालिङज्यू, भूतपूर्व सांसद श्री नकुलदास राईज्यू, यसरी नै आदरणीय पास्टर पियास ताङ्मोज्यू, यसरी नै अध्यक्ष श्री कमल चामलिङ कामराङीज्यू, यसरी नै उपाध्यक्ष एल्डर प्रत्युष गुरुङज्यू, महासचिव श्री भीमरावज्यू, आज यस कार्यक्रममा विशेष गरेर सम्मानित व्यक्तित्वगण लगायत आज यस कार्यक्रममा उपस्थित विभिन्न गण्यमान्य तथा अति आदरणीयगण, तपाईँहरू सबैजनालाई स्मृति प्रतिष्ठानको दशौं स्थापना दिवस तथा 15औं गङ्गाप्रसाद प्रधानको 174औं जन्म जयन्तीको पावन अवसरमा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउन मेरो लागि एक गौरव अवसर हो र यो म सम्पूर्ण श्रद्धा र सम्मानका साथ स्वीकार गर्दछु। आजको दिन केवल स्थानगत उपलब्धिको उत्सव मात्र होइन, यो हाम्रो भाषा, संस्कृति र इतिहासप्रतिको जिम्मेवारीको स्मरण पनि हो। स्मृति प्रतिष्ठानले विगत दशकमा जुन लगन, प्रतिबद्धता र विचारशीलताका साथ नेपाली साहित्य प्रवाह गरिरहेको छ, त्यो अत्यन्तै सराहनीय छ। यस अवसरमा हामी श्रद्धासुमन अर्पण गरिरहेका छौँ महान युग पुरुष पाद्री गङ्गा प्रसाद प्रधान प्रति। उहाँले साहित्य, धर्म, शिक्षा र सामाजिक चेतनाको माध्यमबाट जुन अमूल्य योगदान दिनुभयो, त्यसले हाम्रो पहिचान र भाषिक अस्तित्वलाई गहिरो आधार प्रदान गरेको छ। उहाँले देखाउनु भएको आदर्श, विशेषतः समाजसेवा, आत्मिक निष्ठता आजको सन्दर्भमा झनै महत्त्वपूर्ण र आवश्यक छ। आज स्मृति प्रतिष्ठानले केही विशिष्ट अभिनन्दित व्यक्तिहरूलाई स्मरण गर्दै सम्मान प्रकट गर्नुभएको छ, जुन कार्य संस्थाको परिपक्वता र दृष्टिलाई झल्क्याउँदछ। यी विभूतिहरूले वर्षौंदेखि मौन रूपमा समाज, शिक्षा, साहित्य र संस्कृतिको सेवामा समर्पित भएर काम गरिरहनु भएको छ। प्रचार भन्दा पर, पुरस्कार भन्दा टाढा वास्तव नायकहरूलाई चिन्ने, स्मरण गर्ने र सम्मान गर्ने परिपाटी हाम्रो समाजमा स्थापित हुनु जरुरी छ र यस दिशामा स्मृति प्रतिष्ठानले उदाहरणीय कार्य गरिरहेको छ। साथै म आज सम्मानित हुनुभएका 6 जना विशिष्ट व्यक्तिहरूलाई पनि हार्दिक बधाई तथा उज्जवल भविष्यका लागि शुभकामना व्यक्त गर्दछु। उहाँको सम्पूर्ण कर्मनिष्ठा र विचारशील सेवाले हाम्रो समाजमा प्रेरणा, ऊर्जा, आशाको स्रोत बनाओस् भन्ने कामना गर्दछु। म यस सम्मानले उहाँहरूको काम कर्मलाई मात्र होइन, सम्पूर्ण पुस्ताको आकांक्षालाई पनि सम्बोधन गरेको छ। अन्तमा म स्मृति प्रतिष्ठानको यस पवित्र यात्रामा पूर्ण सफलता, दीर्घ स्थायित्व र समस्त सतत समर्पणको शुभकामना दिन चाहन्छु। पाद्री गङ्गा प्रसाद प्रधानज्यूको उज्यालो गर्वमा अघि बढ्दै हामी सबै मिलेर भाषा, साहित्य र संस्कृतिको संरक्षणका लागि साझा उत्तरदायित्व ग्रहण गरौँ भन्दै मेरो कुराहरूलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।